कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।
कविताको शीर्षक छ हिउँका आँखाहरू। हिउँका आँखाहरू निश्चल हुन्छन्, हिउँका आँखाहरू निश्चल हुन्छन्, निष्कपट हुन्छन्, हाम्रा आँखाहरूभन्दा बिल्कुलै बेग्लै हुन्छन्। झरी बस्छ लाटो हिउँ एक समान फुसफुस, विभेद जान्दैन त्यो, डम्म ढाकिदिन्छ कहिले बारुदले कोरेको तिम्रो सिमानाका रेखाहरू, विवादित काँडे तार र नियास्त्र खुट्टीहरू। हिउँका आँखाहरूले कहिले छुट्याउन जानेनन् हाम्रा विभाजित विचारहरू। हिउँका आँखाहरूले कहिले छुट्याउन जानेनन् हाम्रा विभाजित विचारहरू, झन्डाका रङहरू, जात धर्म र वर्ण, तिम्रा व्यवसाय र ओहदाहरू झरी बस्छन् एक तमासले जहाँसम्म झर्नु छ उसलाई। हिउँका आँखाहरूले कहिले देख्दैनन् अग्ला होचा, ठुला साना, सहर बस्ती गाउँ बेसी अनि ढुङ्गा र माटोमा पार्थक्य। यसैले झरी बस्छ निष्फिक्री कहिले मालिकको इम्पोर्टेड फेल्ट हेटमा, कहिले नाम्लो गढेको गरिबको थाप्लोमा, खोला नाला पहाड कन्दरा घर गोठ छाना र छाप्राहरूमा, कहिले उदुमुन्टो घुम्टा घोप्टिएका डोकाहरूमा, फ्यात्त फ्याँकिएका पुरानो स्यान्डल र चप्पलहरूमा, गोबरमा कोल्टे भाँसिएको निलो प्लास्टिकको गम्बुटमा, गुम्बाका गुम्बजहरूमा, मन्दिरका घन्टीहरूमा, कहिले कहिले हाट भरेर फर्कँदै गरेकी बजैको मजेत्रोमा, घाँस काट्दै गरेकी सानदिदीको खुल्ला सिउँदोमा, मेलो सकेर थ्याच्च बसेका माइच्याङहरूका चुल्ठा चुल्ठाहरूमा, बाँसका सुइरोहरूमा, जुनिपरका टुप्पाहरूमा, गगुनका पातहरूमा, फलेदोका हाँगाहरूमा अङ्कुरित हुँदै गरेका पेन्जी, डेफोडिल र ट्युलिपहरूका कमला मुना मुनाहरूमा, कहिले डाँडा पारी एक्लासे चौतारो र ढल्न लागेको हावाघरमा झरी बस्छ स्वतन्त्र फुरुरु एकै नजरले। हजुर, झरी बस्छ फुरुरु स्वतन्त्र एकै नजरले, अनि छोपिदिन्छ बडा साहबको महँगो लग्जरी होन्डा सिटी र रने दाईको चोट परेको पुरानो मारुति। एकै देख्छ यसको आगोशमा, एकै देख्छ यसको चपेटमा। न चमक छ महँगो कारको, न अमिलो मन छ रने दाईको, ढाकिदिन्छ महल र झोपडी एकसाथ सेताम्मे, न महलको सम्पन्नता टल्किन्छ, न झोपडीको पीडा झल्किन्छ। हिउँका आँखाहरू कति स्वच्छ हुन्छन् नि, हिउँका आँखाहरू कति स्वच्छ हुन्छन् नि। म सोचिरहन्छु कहिलेकाहीँ किन बन्दैनन् हाम्रा आँखाहरू पनि यस्तै निर्मल निस्वार्थ हिउँका आँखाहरू। Carbon dating. सुन्यौ साथी, सुन्यौ साथी, मैले बखानेको इतिहास र टेबलको दस्तावेजहरू। सुन्यौ साथी, मैले बखानेको इतिहास र टेबलको दस्तावेजहरू मनगढन्ते वाहियात दन्ते कथा नै लाग्छ भने। सुन्यौ साथी, मैले बखानेको इतिहास र टेबलको दस्तावेजहरू मनगढन्ते वाहियात दन्ते कथा नै लाग्छ भने पहाडको डाँडातिर फरुवा र गैँतीले गहिरो खनी हेर्नु, नत्र प्रत्येक वर्ष धस्किरहने पहिराहरूमा राम्ररी निहाल्नु, भेट्नेछौँ माटोमा दबिएको कुनै आदिम खोपडी र केही पुराना अस्थिका टुक्राहरू। इलेक्ट्रोनिक माइक्रोस्कोपको धारिलो आँखामा राखेर धित मरिन्जेल सूक्ष्मतम परीक्षण गर्नु। इलेक्ट्रोनिक माइक्रोस्कोपको धारिलो आँखामा राखेर धित मरिन्जेल सूक्ष्मतम परीक्षण गर्नु सक्यौ भने तिम्रै प्रयोगशालामा कार्बन डेटिङ गराउनु अनि खुट्याउनु त्यसका हरेक रेडियो एक्टिभ कार्बनका परमाणुहरू, तब थाहा लाग्नेछ तिमीलाई मेरो अस्तित्वको उमेर, तब थाहा लाग्नेछ तिमीलाई मेरो अस्तित्वको उमेर। थमाइदिनु, थमाइदिनु त्यो बुढो खोपडी तिम्रो अनुभवी कारिगरको हातमा। हो, थमाइदिनु त्यो बुढो खोपडी तिम्रो अनुभवी कारिगरको हातमा अनि मिहिन फरेन्सिक रिक्रिएसन्स गराउनु। ठिङ्ग उभिनेछ एउटा चिम्से अनुहार, तब पत्तो पाउनेछौ तिमीले माटो र मेरो सम्बन्धको अपरिमेय गहिराई। सन्धि र त्यसको अनुच्छेदहरूको भुइँ चढेर नागेको कहाँ हो र? सन्धि र त्यसको अनुच्छेदहरूको भुइँ चढेर नागेको कहाँ हो र? सिमानाका रेखा र रेखाहरू मेरा पूर्वजहरूले यो देशभन्दा जेठो छ तिमीले देख्ने चियाका बुट्टाहरू, टाउन हलका भित्ताहरू। अनि यदि अझै चित्त बुझ्दैन भने बोलाउनु महाकाललाई।
उभ्याउनु कञ्चनजङ्घालाई तिम्रो कटघरामा अनि तेर्स्याउनु शङ्काका तिम्रा प्रश्नहरू। हो, यदि चित्त बुझ्दैन भने बोलाउनु कञ्चनजङ्घालाई, उभ्याउनु महाकाललाई तिम्रो कटघरामा अनि तेर्स्याउनु शङ्काका तिम्रा प्रश्नहरू। सत्य होला साथी, झुट बोल्दैनन् कञ्चनजङ्घा, झुट बोल्नै जान्दैनन् महाकालले पनि। कविता टाइम मसिन। यदि प्रकाशको गतिभन्दा छिटो कुद्न सक्ने भए, यदि प्रकाशको गतिभन्दा छिटो कुद्न सक्ने भए प्रकृतिका तमाम नियमहरू उछिन्दै, समयका साङ्लोहरू तोड्दै, घडीका काँटाहरू फनफन्ती उल्टो घुमाएर एउटा वर्म होल बनाउने थिए। यदि प्रकाशको गतिभन्दा छिटो कुद्न सक्ने भए प्रकृतिका नियमहरू उछिन्दै अनि समयका तमाम साङ्लोहरू तोड्दै, घडीका काँटाहरू फनफन्ती उल्टो घुमाएर एउटा वर्म होल तयार गर्ने थिए अनि त्यहीँबाट फुत्त छिरेर विचरण गर्न पुग्थे त्यो समय जहाँ झम्म फुटेको थियो एउटा संसार, अचानक छुटिएका थिए एउटा मायालु हात। हो, त्यही समयमा पुग्नु छ मलाई, हो त्यही समयमा पुग्नु छ मलाई अनि भेट्नु छ उनलाई। वर्षौंदेखि ओभानो मेरो अङ्गालोमा छप्प बाँधेर मनैबाट सुन्नु छ मुटुका हरेक स्पन्दनहरू धेरै बेर चुपचाप। हिँड्नु छ केही पाइला फेरि औँलाहरू समातेर बिसाउनु छ जिन्दगीका हजारौं व्यथाहरू एकैसाथ न्यानो काखमा अडेसिएर लुटपुटिनु छ। हो, लुटपुटिनु छ बिन्दास काखैभरि, त्यसरी नै जसरी लुटपुटिन्थे एक समय। अनि हेर्नु छ उनको हँसिलो अनुहार एकैपल्ट भए पनि। चुम्नु छ उनका हातहरू अनि दुवै हात समातेर भन्नु छ, चुम्नु छ उनका हातहरू अनि दुवै हात समातेर भन्नु छ, एकै श्वासमा एक घुट्की गङ्गाजल पिलाउन नपाएका पीडाहरू, दुई पाइला अबेर हिँड्दा गुमाएका केही अभागी पलहरू। हो हजुर, मलाई एउटा टाइम मसिन चाहिएको छ। हो हजुर, मलाई एउटा टाइम मसिन चाहिएको छ। सुनाउनु छ टाढा गएकी मेरी आमालाई छहारी बिनाको टुरो कथा अनि त्यसपछिका अनेकन कुराहरू। धन्यवाद।
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net। कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।